लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।
अर्चले काम मेरो शिक्षा पेसा, माइक समाएको पहिलोचोटि हो। आज तालिममा आएको चाहिँ उद्घोषक तालिममा आएको।
नमस्कार, मेरो नाम विष्णुमाया पौडेल हो। लेखनाथ नगरपालिका 27 अर्घबेसी टोल विकासबाट नेतृत्व विकासको लागि तालिम सिक्न आएको।
नमस्कार, म मन्दिरा पौडेल। मेरो लेखनाथ नगर महानगरपालिका वडा नम्बर 27बाट अर्घ अर्चलेबाट आएको हो। म त उद्घोषक तथा नेतृत्व विकासको तालिमको लागि यहाँ उपस्थित भएकी छु। माइक समाएको त फर्स्ट टाइम हो, अहिलेसम्म समाएको थिइनँ, तैपनि धन्यवाद।
नमस्ते, मेरो नाम अन्जु भुजेल, उप महानगरपालिका 27 वडा नम्बर खोलागुडीबाट आएको है। म दिदीबहिनी समूहबाट आएको हो। काम चाहिँ खेतीपाती नै हो। अरू त म उद्घोषक तालिमको लागि केही सिकौँ भनेर आएको, माइक समातेको पहिलोचोटि नै हो।
सबैजनालाई नमस्कार, मेरो नाम मेनु नेपाली, लेखनाथ महानगरपालिका वार्ड नम्बर 26। म चाहिँ अब घरायसी काम नै भनौँ है।
मेरो नाम माया अधिकारी, लेखनाथ खास्टे तालबराई महिला समूहबाट आजको यो नेतृत्व विकास तालिमको लागि आज।
आदरणीय सभाका सभापतिज्यू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा नमस्कार। मेरो नाम चन्द्रकला काफ्ले घिमिरे। मेरो पेसा चाहिँ शिक्षक हो। म तनहुँमा पढाउँछु। यहाँ चाहिँ खरानी टोल विकास संस्थाबाट यो बिदा भएको बेलामा सदुपयोग गरौँ भनेर यहाँ।
मेरो नाम प्रभा अधिकारी, पोखरा लेनपा 27। म सामान्य व्यापारी भन्नु पर्यो। माइक समातेको फर्स्ट टाइम हो। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम भगवती लामिछाने हो। पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 27मा मेरो घर हो। पेसा मैले चाहिँ विगत 6 वर्ष बोर्डिङ पढाएको र अहिले स्थानीय सङ्घीय मामिला तथा स्थानीय शासन कार्यक्रम एलजिसिडिपी अन्तर्गतमै 3.5 2 वर्ष चाहिँ यहीँ वडामा काम गरेको र अहिले यतिकै गृहिणीको रूपमा छु। म चाहिँ हरियाली आमा समूहबाट आएको। हस्त धन्यवाद।
मेरो नाम गोमा अधिकारी, पोखरा लेखनाथ 27 आवास नगर आमा समूहबाट। अब पेसा भनौँ गृहिणी नै, माइक समाएको पहिलो।
नमस्कार, म सरला ढकाल, म पोखरा लेखनाथ नगरपालिका वार्ड नम्बर 27 आवास नगरबाट।
सबैलाई मेरो नमस्कार। मेरो नाम शान्ति काफ्ले। म यो नेतृत्व विकास तालिमको लागि यहाँ आएको। म चाहिँ अर्चले बाह्रघर पोखरा 27बाट आएको। म चाहिँ घर गृहस्थी काम गर्छु र अलिअलि सामाजिक काम पनि गर्दछु।
सबैजनालाई नमस्कार। म शान्ति पौडेल, पोखरा 27, मेरो घर खरानी फाँटमा पर्छ। म चाहिँ विगत एक वर्ष यता यस लेखनाथको साबिक वडा 8वटा वडाको फोहोर व्यवस्थापन सम्बन्धी सुपरभाइजर काम गर्छु र आज म यस नेतृत्व विकास तथा उद्घोषणा तालिममा एकचोटि पहिला पनि हामीले साबिक लेखनाथ 6 हुँदाखेरि घनश्याम सरबाट लिएको हो, तर यहाँ नेतृत्व विकासको लागि अध्ययनता चाहिँ निरन्तर गरिरहनुपर्छ भन्ने कुरालाई नै मैले निरन्तरता दिँदै, म बिरामी थिएँ, म हिजो हस्पिटल थिएँ, तर पनि आज मैले औषधि सेवन गर्दा गर्दै पनि मलाई यो तालिम लिएर मैले आफ्नो अफिसको काम मिलाएर चाहिँ म यहाँ आएको। म खास्टे तालबराई महिला समूहको सचिव पनि हो। मैले समूहमा विभिन्न तिज प्रतियोगिता, समूहमा विभिन्न कार्यक्रम सञ्चालन दुई चारचोटि गरेको छु। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम विष्णु आचार्य, घर पोखरा लेखनाथ नगरपालिका 27। म चाहिँ अर्घबेसी टोल विकासको उपाध्यक्ष। म चाहिँ नेतृत्व विकास तालिमको लागि आएको। मेरो पेसा चाहिँ कृषि। माइक समातेको दोस्रो चोटि हो।
मेरो नाम चाहिँ मनिका मगर, म श्री जनजागृति सृजना टोल विकास संस्थाको कोषाध्यक्ष हुँ। अनि यो मेरो माइक समातेको चाहिँ सेकेन्ड टाइम हो। योभन्दा अगाडि मैले यही भनाडेक दीपशिखा भवनमा पनि 3 दिने तालिममै के अरे हाम्रो घनश्याम सरसँग प्रशिक्षण लिएकी थिएँ। यसमा पनि अब यस तालिमको पनि मलाई थाहा त थियो, तर अरू दिदीबहिनीलाई अवसर दिउँ भनेर म चाहिँ अस्ति आउन पाइनँ, नआएको पनि त्यसैले हो। तर हिजो आफ्नो काम विशेषले आउँदा हाम्रो दिदीले कोही पनि आउनु भएको छैन, आउनुपर्छ भनेर चाहिँ म पनि यसमा सहभागी हुन पाएँ। त्यसको लागि म दिदीलाई धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रमका संस्थापकज्यूहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु।
पेसाले म केही गर्दिनँ, म साधारण गृहिणी नै हुँ। यसरी नै अब हजुरहरूले यस्तै मौका फेरि फेरि पनि ल्याउनु भयो भने अब समाजसेवा गर्ने इच्छा छ। त्यति भन्दै सम्पूर्ण दिदीबहिनीहरू अनि सबैजनालाई फेरि पनि नमस्कार गर्दै।
होइन, योलाई नारीबाट झिक्दै नझिक्ने भने अब मैले है। फेरि मौका दिउँ हजुरहरूलाई। ल है, ल ल
कसरी आइडिया हो, दिमाग लाउनु न।
ल
यता फर्किनु तपाईँहरू, हामीलाई देखाएर फर्किनु न।
यता हामीलाई देखाउनु परेन।
देखाउनुहोस्। ल, उहाँले सक्नु भएन है। हजुर आउनुहोस्, उहाँलाई साथ दिनुहोस् न। हजुर एकजना आउनुहोस्। यो टिम वर्क हो, दुईजनाले सक्नु भएन, तिनजना है। कतिजनासम्मले पुग्दो रहेछ ल, कतिजना भएपछि मुक्त हुँदो रहेछ हेरौँ। हातबाट निकाल्नै पाइएन, त्यो निकाल्न पाइएन, पाइएन, पाइएन। सिम्पल हो तपाईँहरूलाई। जिउ त छिर्दै छिर्दैन क्या त्यहाँबाट। मैले जिउ नछिर्न छिर्न नमिल्ने बनाएको छु। हेर, झन् च्यापियो हेर। ल अर्को पनि आउनुहोस्। आइडिया दिनुहोस्।
आज मिति 2075 साल 12 महिना 15 गते लेखनाथ आमा समूहद्वारा आयोजित यस खुल्ला तीज गीत प्रतियोगितामा सहभागी सम्पूर्णलाई हाम्रो समूहको तर्फ हामी सबैको तर्फबाट नमस्कार। यसै गरी अब समयलाई कति पनि खेर नफालिकन म कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि सभापतिको आवश्यकता हुने हुँदा आसन ग्रहणको क्रमलाई जोड्दै सभा अध्यक्षको आसन ग्रहण भूमिका निर्वाह गर्नको लागि ईश्वरी आचार्यज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि विष्णु आचार्य, सांस्कृतिक मन्त्री विष्णु आचार्यज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि सरला ढकाल, राष्ट्रिय लोक परिषदबाट सरला ढकालज्यूलाई पनि।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सहभागी साथीहरू, आज यस महानगरपालिका वडा नम्बर 27मा हाम्रो खुल्ला तीज प्रतियोगिता हुन गइरहेको हुँदा निर्णायक मण्डलहरूले पनि एकदम दुधको दुध पानीको पानी छुट्याई साथी छुट्याई यहाँ आएका सहभागीहरूलाई खुसी पार्नुहुन्छ भन्ने मलाई लागेको छ। खुल्ला तीज प्रतियोगिता गीतामा कसले कस्तो गर्छ र कस्तो चाहिँ एउटा शब्दहरू कस्ता कस्ता भन्नुहुन्छ, ती शब्दलाई उहाँ निर्णायकजीहरूले राम्रोसँग ख्याल गर्दै फर्स्ट सेकेन्ड छुट्याउँदै उहाँहरूले चाहिँ सबैको मन जिताउँदै आजको जिताउनु हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यसमा सबै साथीहरूले चाहिँ मनोरञ्जनका साथ हेरिदिनु सुनिदिनु हुन्छ भन्दै मेरो दुई मेरो शब्द यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
पाउने स्कुल मैले अधिराज्यभरि छोरीलाई पढ्न निषेध गरेको स्कुल मलाई थाहा भएको छैन। छोरीलाई निषेध गरेको कुनै पनि कलेज थाहा छैन। छोरीले जागिर खान पाउने कुनै पनि निकाय निषेध गरेको मलाई थाहा छैन। यदि हामीले हाम्रै सन्तान राम्रो बनाऊ, हक अधिकार चाहिन्न, हाम्रो क्षमतामा लडौँ, हक अधिकार भन्दा पनि क्षमताको आवाज एकदम आवश्यक भएको छ। त्यही हुनाले मैले हाम्रा छोराछोरी, हाम्रो घर परिवार सुदृढ गरौँ, समाज सुदृढ गरौँ अनि देश सुदृढ गरौँ र यति भन्दै।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय।